प्रचण्डमा आएको अलिकति ईर्ष्या घमण्ड के यो 32 सिट भनेको मेरा निम्ति जादुमय संख्या हो, 5 वर्ष खाईदिन्छु भनेर उहाँले भन्न थाल्नुभयो। 80-90 सिट भएका दुईटा पार्टीहरू किनारमा फड्के साँची बस्ने, साना साना पार्टी गर्दन बन्दुक राखेर पड्काएको पड्काइ छन्। कङ्ग्रेस र माओवादी मिले पनि अथवा एमाले र माओवादी मिले पनि हिजो भन्ने भाष्य नै के थियो भने काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ,
विभिन्न सूचकाङ्कहरूले पनि यो सरकार बनेपछि केही प्रगति भएको देखाएको छ, यो तथ्य हो फेरि चाहिँ होइन।
देखाएको छ। तर त्यो भन्ने गर्दा म के भन्छु भने म पनि सन्तुष्ट छैन, तपाईँ पनि सन्तुष्ट हुनुहुन्न। कङ्ग्रेस र एमाले मिलेरै चुनावमा जानुभयो ठुलो पार्टी, त्यतिखेर त ठुलो पार्टी विभाजित भएको एमाले नै थियो, हामी दोस्रो पार्टी थियौँ, पछि उहाँहरू विभाजित हुनुभयो, हामी मिलेरै गयौँ। यो हुनुको पछाडि दुईटा महत्त्वपूर्ण कारण हो। एउटा पछिल्लो पटक प्रचण्डमा आएको अलिकति ईर्ष्या घमण्ड के उन्माद भन्ने हुन्छ नि, उहाँले कहिले बाटगोड कहिले बुलानी कण्ठलाई गोजीमा हालेर हिँडे जस्तो र पब्लिकमा उहाँले त्यो मात्र भन्नु, उहाँले शब्दको चयन गर्नुहोस् न, यो 32 सिट भनेको मेरा निम्ति जादुमय संख्या हो, 5 वर्ष खाईदिन्छु भनेर उहाँले भन्न थाल्नुभयो।
32 सिटले देखाइदिरहन्छु भन्नुभयो।
अनि तपाईँ जस्ता सामाजिक अभियन्ता, मिडियाकर्मी, सामाजिक संस्था, आम नागरिक के भन्न थाले भने ए बाबा 80-90 सिट भएका दुईटा पार्टीहरू किनारमा फड्के साँची बस्ने, साना साना पार्टी गर्दन बन्दुक राखेर पड्काएको पड्काइ छन्। कार्यालय सहयोगदेखि लिएर न्यायाधीशसम्म भागभन्डा गर्न थाले, साना पार्टीहरूलाई दिनुपर्ने।
त आम बुझाइ चाहिँ हैन, एउटा नेपालीमा उखान छ नि, काले काले मिलेर खाउँ भाले भन्ने हैन। यो काङ्ग्रेस प्रचण्डले खाइरहनु भयो, अरू रवि सबिहरूको पनि प्रभाव भइरह्यो, त्यसकारण हामीले खान पाएनौँ, त्यसकारण चाहिँ खानाका लागि पनि यिनीहरू एक ठाउँमा आए भन्ने भाष्यहरू पनि निर्माण भइरहेछ नि त।
होइन,
तपाईँ यो त यसलाई त गर्न सकिँदैन नि।
यसमा दुईटा कुरा छ। कङ्ग्रेस र माओवादी मिले पनि अथवा एमाले र माओवादी मिले पनि हिजो भन्ने भाष्य नै के थियो भने काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ भन्ने नै हुन्थ्यो। कोही नमिलिकन त सरकार बन्न नसक्ने अवस्था छ नि त। हाम्रो निर्वाचन प्रणाली, संसदको प्रकृति स्वरूप हेर्ने हो भने त कुनै न कुनै दलसँग त मिल्नै पर्छ। अब अहिले पछिल्लो पटक नेपाली समाजमा सिर्जना गरेको हीनताबोध, घृणा, द्वेष र आक्रोश र पुराना दलहरूप्रतिको आम नागरिकमा आएको निराशा, चरम निराशालाई चिर्नुपर्छ पनि भन्ने सुशासनको जो हाम्रो 7 बुँदे सहमतिमा भएको एजेन्डा थियो, त्यो महत्त्वपूर्ण पार्ट हो।
यो सरकार बनेको 6 महिना भयो, त्यो चिरियो, त्यो त्यतातिर उन्मुख छ, छातीमा हात राखेर भन्न सक्नुहुन्छ प्रकाशजी?
होइन, यसमा होइन, म भन्छु एउटा कुरा, म के भन्छु भने यो सरकारले, हामीले सरकार बन्ने बेला 7 बुँदे सम्झौता गर्ने बेलामा जे सोचेका थियौँ त्यो गर्न सकिरहेको छैन। तर हिजोको प्रचण्डको नेतृत्वमा बनेको सरकारभन्दा अहिलेका सरकारको स्वयं प्रधानमन्त्री र अहिलेका मन्त्रीहरूले केही गरौँ भन्ने हुटुटी देखाएको, असिना पसिना भएको, कसरी गर्ने होला जनताको निराशालाई, घृणालाई, द्वेषलाई, आक्रोशलाई, व्यवस्थामाथि, राजनीतिक दलहरूमाथि, नेताहरूमाथि आएको अविश्वासलाई कसरी न्यूनीकरण गर्ने होला भन्ने कुरामा त स्वयं प्रधानमन्त्रीदेखि मन्त्रीहरूका क्रियाकलापले त देखिएको छ।
परिणाम त त्यस्तो आएको छैन नि, परिणाममा देखिनु पर्यो नि।
होइन, तपाईँले
डेलिभरी सरकारले जनतालाई सुशासन दिन सकेको, शान्ति सुरक्षामा दिन सकेको, परिवर्तन गराउन सकेको प्रत्याभूति त दिन सकिरहेको त छैन नि, यो त सत्य हो नि।
होइन, यस्तो हो दिपकजी, यसमा यस्तो दिपकजी, यसमा महत्त्वपूर्ण पार्ट के हो भने यो हामी फरक फरक दृष्टिकोण सिद्धान्तबाट आएका पार्टीहरू, हाम्रो पृष्ठभूमि फरक हो। पृष्ठभूमि फरक हुँदा पनि कहिलेकाहीँ मुलुक र जनतालाई केन्द्रमा राखेर कर्म गर्नुपर्ने हुन्छ। जस्तो हिजो मात्रै मैले एउटा मिडियामा देखेको थिएँ, यो सरकार आएपछि हिजोको प्रतिशतमा 13% के 31% निर्यात बढ्यो भन्ने कुरा हो नि त, हो त्यो त सकारात्मक मान्न सकिन्छ नि त। पछिल्लो पटक स्वास्थ्य क्षेत्रमा भएका
विभिन्न सूचकाङ्कहरूले पनि यो सरकार बनेपछि केही प्रगति भएको देखाएको छ, यो तथ्य हो फेरि चाहिँ होइन।
देखाएको छ। तर त्यो भन्ने गर्दा म के भन्छु भने म पनि सन्तुष्ट छैन, तपाईँ पनि सन्तुष्ट हुनुहुन्न। तर हिजोको सरकारभन्दा केही गर्न खोजे जस्तो सकारात्मक ढङ्गले अगाडि बढेको छ। अर्को कुरा के छ भने स्वयं प्रधानमन्त्री हिजो सीके राउतको पार्टी, रविको पार्टी, के अरे उपेन्द्र यादवका पार्टी, साना किराना पसलवालाहरूलाई पनि चित्त बुझाउनु पर्ने थियो नि त। अब अहिले के छ भने कम्तीमा दुईटा ठुला पार्टी भएपछि
ल म अलिकति एउटा मैले भित्र प्रश्न चाहेँ, नेपाली काङ्ग्रेस ठुलो दल, काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको भए त्यो स्वाभाविक पनि हुनु पर्थ्यो।
तर काङ्ग्रेसले स्वयं शेरबहादुर देउवाजीले बालकोट पुगेर केपी ओलीलाई किस्तीमै राखेर चाहिँ प्रधानमन्त्री दिनुपर्ने चाहिँ किन पर्यो, त्यति चाहिँ भनिदिनुहोस् न क्या मलाई।
होइन, यस्तो छ, त्यो त तपाईँले यसरी बुझिदिनुहोस्, मैले पनि तपाईँकै भने शैलीमा दिएँ जवाब। त्यो त शेरबहादुर दाईको महानता हो नि,
उहाँ उदार हुनुभयो अथवा दिलदार हुनुभयो
उदार हुनुभयो, त्यो महानता भन्नु दिलदार हुनु। उहाँ 5 पटक प्रधानमन्त्री भइसक्यो भने छैटौँ पटक बन्नुहुन्थ्यो।
मान्छे।
प्रचण्ड अहिले आइहाल्नुहुन्थ्यो हामीसित। हिजो केपीले प्रधानमन्त्री भन्दा जानुभयो, 2-3 महिना फर्किसक्नु भएको थियो उहाँ, फेरि पनि आउनुहुन्थ्यो, त्यो हामीलाई विश्वास थियो। तर हामीलाई के फिल भयो भने होइन, यो किरानाका पसलहरू बन्द गर्नु, जनतालाई होलसेलबाटै सुविधा दिनुपर्छ है।